अब यो रोटी फेरि तपाईँले पनि रोटी बेटीकै कुरा गर्नुभयो। यो रोटी बेटीको भन्ने कुरा शब्दै वाहियात कुरा हो के। यो चाहिँ नि मान्छेलाई चक्लेट बाँडेर गुलियो चाहिँ नि यो रोटी बेटीको एउटा चाहिँ नि खोलभित्र एउटा सानो चक्लेट बाँडेर मुख एकछिन मिठ्याए जस्तो मात्रै हो। हाम्रो भूमि मिचेको मिचे गर्ने अनि रोटी बेटीको सम्बन्ध व्यापारको कुरा गरेर अनि हामी चाहिँ के चाहिँ चुपचाप बस्दिनु पनि आज त्यसरी भन्दा भन्दै लाउनु हुन हुन भन्दा भन्दै आज 72 ठाउँमा सीमा मिचिसक्यो। लिपुलेक लिम्पियाधुरा कालापानी जस्तो चाहिँ हाम्रो भूमि नै हडपेर उसको नक्सामा मात्रै पारेर उसले त सडक बाटै निर्माण गरिसक्यो, उद्घाटनै गरिसक्यो, अझै पनि रोटी बेटी भनेर बस्ने हामी। अनि तिनीहरू छुटिँदाखेरि चाहिँ पाकिस्तानले चाहिँ नि इन्डियातिर चाहिँ तारबार लाउनु पर्ने अथवा जाली लाउनु पर्ने, बङ्गलादेशपट्टि पनि आफ्नै चाहिँ इन्डियाकै आफ्नै भाइ हो, आफ्नै जमिन हो पहिलाको, त्यसले चाहिँ नि तारबार लाउनु हुने, तारबार लाउनै पर्ने। अनि नेपाल त युगौँदेखि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा चाहिँ लाउनु नपर्ने कारण के?
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। हामी सिमानामा काँडेतार अभियानको विषयमा चर्चा गर्दैछौँ। आज हामीसँग सिमानामा काँडेतार अभियानका अभियन्ता नवल खड्का हुनुहुन्छ। उहाँले झन्डै 12 वर्ष 13 वर्ष अगाडि सुरु गर्नुभएको यो अभियान यतिखेर कुन अवस्थामा छ लगायतका विषयमा हामी चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ दर्पण दैनिक।
धन्यवाद, नमस्कार हजुर।
सिमानामा काँडेतार अभियानको विषयमा धेरै बोलियो, पछिल्लो समय कुन अवस्थामा पुगेको छ?
हजुर, सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर हामीले निकै अब लामो समयदेखि चाहिँ यो अभियान चाल्दै आयौँ र विभिन्न कालखण्डमा विभिन्न राजनीतिक नेतृत्व, सरकार, राजनीतिक नेतृत्वको पार्टीका चाहिँ शीर्ष नेताहरू विभिन्नको ढोका ढकढकायौँ हामीले र सिमानामा काँडेतार बार लाउनु पर्यो, सिमाना नियमन गर्नु पर्यो, सिमानामा समस्याहरू छ, त्यो समस्यालाई चाहिँ यो यहाँका त्यहाँका मान्छे र जो जमिन छ होइन, भूमि छ, त्यसलाई बचाउनु पर्यो भनेर हामीले धेरै नै प्रयत्न गऱ्यौँ, धेरै नै अनुरोध गऱ्यौँ। त्यसै सम्बन्धी लिएर हामीले फिल्म पनि निर्माण गऱ्यौँ, 10 गजा जस्तो फिल्महरू, देशभक्तिपूर्ण चलचित्र, हिस्टोरिकल मुभी, भीम जस्ता मुभीहरू हामीले बनायौँ। तर त्यति गर्दाखेरि पनि राज्यले जुन रूपले हाम्रा कुराहरूलाई संवेदनशील भएर चाहिँ गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो अथवा त्यो कुरालाई कार्यान्वयनमा लैजानु पर्थ्यो, सिरियसनेस देखिएन। त्यो नदेखिएपछि अब हामीले सर्वोच्च अदालत, अब न्यायालयको ढोका ढकढकाउनु बाहेक अरू हामीसँग विकल्प भएन र त्यसो भएको कारणले गर्दा हामीले केही हप्ता अगाडि सर्वोच्च अदालतमा लगेर रिट दायर गऱ्यौँ र त्यो रिट दायर गरिसकेपछि सर्वोच्च अदालतबाट हामीलाई अहिले अग्राधिकारसहित कारण देखाउ आदेश सरकारको नाममा आदेश भएको छ र केही आशाहरू, केही चाहिँ अब सानो भए पनि केही कालो बादलभित्र चाहिने चाँदीको घेरा भने जस्तै टाढामा हामीले त्यो देखिरहेका छौँ र सानो आशा हामीले चाहिँ आएको छ। चाँदीको घेरा हामीले चाहिँ बादलभित्र देखिरहेका छौँ र त्यसको सङ्केतको रूपमा जो चाहिँ निर्णय भएको छ सर्वोच्च अदालतबाट, त्यो हामी आशावादी छौँ र अब फर्दर अगाडि बढेको छ, पक्कै पनि हामी न्याय पाउँछौँ भन्ने कुराको हामीले सोच राखेका छौँ।
हुन त आम जनताले मागेको कुरा पनि होला, धेरै जसोले भन्छन् खोक्रो राष्ट्रवादले सिमानामा काँडेतार माग्यो होइन, तर सिमानामा काँडेतार लाउनु त्यति सजिलो छ त? सदियौँदेखिको त्यो खुला सिमाना बन्द गर्न सकिएला?
अब यो कसले सिमानामा काँडेतार लाउन यो खोक्रो राष्ट्रवाद भनेर चाहिँ भन्यो, अब म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, भरिलो राष्ट्रवादमा तपाईँले आजसम्म के चाहिँ काम गर्नुभयो देशका लागि, राष्ट्रका लागि, सिमानाका लागि, कहाँ कति बोल्नुभयो, तपाईँले जीवनमा कति खर्च गर्नुभयो, त्यसका लागि जीवनको एउटा उर्वर समय कति खर्च गर्नुभयो, कति तपाईँले त्यसमा लगानी आर्थिक रूपमा गर्नुभयो र निरन्तर रूपमा तपाईँ कति सङ्घर्ष गर्नुभयो र तपाईँहरूले चाहिँ आजसम्म के के गर्नुभयो, जसले प्रश्न सोध्नु भएको छ त्यो म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु। मैले यो गरेँ भनेर आम नेपाली दर्शक सामु जनतामाझ आउनुहोस् होइन, नभए हामीले त निरन्तर रूपमा चाहिँ हाम्रा सृजनाको मार्फतबाट, हाम्रा चाहिँ विभिन्न एक्टिभिटिजबाट, हाम्रा विभिन्न चाहिँ अब एउटा सिनेमा क्षेत्रको मान्छे एउटा सृजनाका माध्यमबाट एउटा जो भूमिका खेल्नु पर्थ्यो, यो देशको नागरिक भएको दायित्व जुन निर्वाह गर्नु पर्थ्यो त्यो हामीले निर्वाह गर्दै आएका छौँ, हाम्रो टिमले निर्वाह गर्दै आएको छ। निरन्तर रूपमा सिमाना नियमन गरेर चाहिँ यसलाई काँडेतार बार लाउनुपर्छ, हाम्रो भूमि नत्र सकिन्छ, एक भित्ता एक हात गर्दै यो भूमिको अस्तित्व समाप्त पार्न सक्छ, यो देशको अस्तित्व समाप्त पार्न सक्छ, छिमेकी दुष्ट छ भनेर हामीले ओपन बोल्दै बोल्दै आएका छौँ र निरन्तर काम गर्दै आएका छौँ। र यहाँ केही अब मौसमी अब राष्ट्रवादहरू भनेर अहिले जुन बरु त्यस्ता टाइपकाहरू मान्छेहरू देखेका छन् जहाँ चाहिँ एक दुई दिन आउने, चर्चामा आउने, त्यसपछि चाहिँ त्यो एउटा देशको जुन एउटा निरन्तर रूपमा सङ्घर्षबाट प्राप्त गरेका सङ्घर्षरहित रहिरहेका मान्छेहरूलाई चाहिँ हतोत्साहित गर्ने र एउटा चाहिँ त्यसलाई बरु त्यहाँभित्र गरेर चाहिँ के कुण्डले मुण्डले।
अब के के भन्छ नि यस्तो खालको चाहिँ अब त्यसमा त्यो भित्र गएर चाहिँ खेल गर्ने र त्यस्ता एउटा देशभक्तिपूर्ण भावना भएका जनताहरूको भावनालाई चाहिँ कुठाराघात गर्ने, त्यसलाई निस्तेज पार्ने होइन। अब पहिला पहिला मण्डले सण्डले के के भनेर सुनिन्थ्यो अब पञ्चायतकालमा, अब अहिले त्यो के भन्ने, अब त्यस्ता खालका भिजिलान्तेहरूले बरु चाहिँ मौसमी राष्ट्रवाद देखाएको छन्, देखाउँछन्, तिनलाई अब के भन्ने होइन। तर त्यतातिर म जान्न। तर हामीले यो देशको लागि, यो माटोको लागि, यो भूमिको लागि, यहाँका मान्छेहरूका लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। एउटा स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र जो विगतदेखि चाहिँ यो भूमि यसरी चाहिँ नेपाल भन्ने देश सुरक्षित रहँदै आयो र त्यो अविच्छिन्न रूपमा अझै यो जानुपर्छ र हाम्रा सन्ततिहरूलाई त्यो हाम्रा पुर्खाले जुन रूपमा हामीलाई चाहिँ हस्तान्तरण गरेको छ यो चाहिँ भूमि र यहाँका चाहिँ यहाँ साधन स्रोतहरू हामी त्यस्तै रूपमा हामीले हाम्रो भावी सन्ततिलाई पनि सुम्पिनुपर्छ भनेर हामी सङ्घर्षरत छौँ र यो हावादारी कुराहरू हुन्,
होइन, यो सिमानामा काँडेतार लाउनलाई कसरी सम्भव छ कि?
सम्भव छ। त्यस कारणले त हामीले सर्वोच्च अदालतमा
यस्तो भनौँ एउटा रिलेसन छ नि दुईवटा तराईतिरको जुन हाम्रो वारिपारीको इन्डिया नेपाल भारतको जुन छ, यसरी सम्भव छ? पब्लिकले आम सहज स्वीकारलान्?
अब यो रोटी, फेरि तपाईँले पनि रोटी बेटीकै कुरा गर्नुभयो, यो रोटी बेटीको भन्ने कुरा शब्दै वाहियात कुरा हो के। यो चाहिँ नि मान्छेलाई चक्लेट बाँडेर गुलियो चाहिँ नि यो रोटी बेटीको एउटा चाहिँ नि खोलभित्र एउटा सानो चक्लेट बाँडेर मुख एकछिन मिठ्याए जस्तो मात्रै हो। आजको दिनमा तपाईँको जुन के अरे भारत देश अब इन्डिया भनौँ, इन्डियाले र अमेरिकाको सबैभन्दा बढी व्यापारी हुने मुलुक हो अहिलेको अवस्थामा। र इन्डियाले आजको दिनसम्म भन्न सकेको छ इन्डिया के अरे इन्डिया र अमेरिकाको रोटीबेटीको सम्बन्ध छ भन्न सक्छ? त्यो त कहिले भनेको सुन्दिनँ म त। अनि नेपालको र भारतको चाहिँ रोटीबेटीको सम्बन्ध छ भनेर चाहिँ ललिपप खुवाइरहनु पर्ने कारण के छ भनेको? रोटीबेटीको सम्बन्ध के चाहिँ काँडेतार बार लाउँदैमा, सीमा नियमन गर्दैमा चाहिँ सकिने हो र? अनि सीमा नियमन गर्नको निम्ति हामीले चाहिँ जस्तो अहिले कानुनको रूपमा छ भने हाम्रो यो जुन सर्वोच्च अदालत हामी पुगेका छौँ, वास्तवमा हाम्रो कानुनी छैन सीमा सुरक्षा सम्बन्धी। त्यस कारणले हामीले माग के गरेका छौँ भने सीमा सम्बन्धी संरक्षण र यसको सुरक्षाको एउटा कानुन बनाइयोस् भनेर एउटा माग गरेका छौँ भने दोस्रो रूपमा हामीले अध्यागमन सम्बन्धी नियम बनाइयोस् भनेर हामीले माग गरेका छौँ र सँगै सशस्त्र प्रहरी बल जो सीमा सुरक्षाको छ त्यसको पनि नियम कानुन बनाइयोस् भनेर तिनवटा कानुनहरू बनाउनको लागि हामीले माग गरेका छौँ। त्यो कानुन बनाइसकेपछि अनि त्यो कानुन मुताबिक चाहिँ हामीले अगाडि बढ्यौँ। जस्तो अध्यागमनको कुरा गरेका छौँ हामीले, अध्यागमन भनेको के भने त्यसको नजिकका मान्छेहरू जो छन् सीमामा बस्ने वारी के अरे तपाईँको जुन बासिन्दाहरू छन् तिनीलाई पटक्कै भिसा दिने हो क्या। तिनीहरू चाहिँ एकै दिनमा 10 पल्ट, 12 पल्ट, 20 पल्ट ओहोरदोहोर गरे पनि त्यसमा केही समस्या हुन्न त्यो। तर रेकर्ड त रहनु पऱ्यो नि, अपराधी छिरो कि आतङ्ककारी छिरो कि होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ जाली नोट के अरे बोकेर चाहिँ अनेकका मनस्थितिमा आयो कि हाम्रा चेलीबेटी बेचबिखन गर्नलाई पस्यो कि के का लागि को मान्छे छिरो, कुन देशको नागरिक छिरो भन्ने कुरा त एटलिस्ट हामीले त त्यो रेकर्ड त रहनु पऱ्यो नि त। त्यसको लागि सिमानामा काँडेतार भनिरहेको छौँ। अनि हाम्रो भूमि मिचेको मिचै गर्ने, अनि रोटीबेटीको सम्बन्ध व्यापारको कुरा गरेर अनि हामी चाहिँ के चाहिँ चुपचाप बस्दिनु पनि आज त्यसरी भन्दा भन्दै लाउनु हुन भन्दा भन्दै आज 72 ठाउँमा सीमा मिचिसक्यो। लिपुलेक लिम्पियाधुरा कालापानी जस्तो चाहिँ हाम्रो भूमि नै हडपेर उसको नक्सामा मात्रै पारेर उसले त सडक बाटै निर्माण गरिसक्यो, उद्घाटनै गरिसक्यो, अझै पनि रोटीबेटी भनेर बस्ने हामी। अनि तपाईँको चाहिँ काँडेतार पार लाउन नहुने चाहिँ किन? त्यही इन्डिया जहाँ चाहिँ जुन इन्डियाकै भाग हो, पाकिस्तान पनि बङ्गलादेश पनि हिजो एउटै देश थियो, तिनीहरू इन्डियामा थियो। त इन्डियामा भएको आफ्नै भूमि आफ्नै सोदर दाजुभाइ उनीहरू भनेका, तिनीहरू छुटिँदाखेरि चाहिँ पाकिस्तानले चाहिँ नि इन्डियातिर चाहिँ तारबार लाउनु पर्ने अथवा जाली लाउनु पर्ने, बङ्गलादेशपट्टि पनि आफ्नै चाहिँ इन्डियाकै आफ्नै भाइ हो, आफ्नै जमिन हो पहिलाको, त्यसले चाहिँ नि तारबार लाउनु हुने, तारबार लाउनै पर्ने। अनि नेपाल त युगौँदेखि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा चाहिँ लाउनु नपर्ने कारण के? यसको उत्तर चाहियो नि त हामीलाई। त्यस कारणले जब तपाईँको त्यही इन्डियाले पाकिस्तानतिर, बङ्गलादेशतिर, म्यानमारतिर सबैतिर तारजाली लाउने अनि नेपालमा चाहिँ तारजाली नहुने कुरा के छ? अनि एउटा चाहिँ नि तपाईँको त्यत्रो शक्तिशाली राष्ट्र अमेरिका जस्तो शक्तिशाली विश्वकै त्यत्रो चाहिँ देशले त मेक्सिकोपट्टि चाहिँ अहिले त्यत्रो 1000 किलोमिटरभन्दा बढीमा तारजाली लगाइरहेको छ, ट्रम्प वाल भनेर लगाइरहेको छ भने अनि हामीले हाम्रो भूगोल, हाम्रो चाहिँ यहाँको भनौँ न माटो, यहाँका मान्छेहरूलाई संरक्षण गर्न, प्रवर्धन गर्न, यसलाई सुरक्षित गर्नको निम्ति आवश्यक पर्यो। हिजोको दिनमा थिएन होला, हिजोको दिनमा अर्कै थियो होला, त्यतिखेरको भिन्नै कुरा थियो।
तपाईँलाई म यहीँ रोक्छु एकछिन।
तर हजुर
नेपालको सिमाना पूर्वतिर टिस्टादेखि पश्चिम काँगडासम्म अथवा दक्षिणमा गङ्गासम्म हुनुपर्छ भन्ने कतिपयले आवाज उठाइराख्नु भएको छ। सक्ने भए त्यहाँ काँडेतार लगाएर देखाउनुपर्छ, हामीले हिजोको भूभाग फिर्ता लिनुपर्छ भन्ने अभियान पनि छ। तपाईँले अहिले मेची महाकाली र दक्षिणको त्यही सिमाना मात्रै भन्नुहुन्छ।
होइन, अहिले हामीले स्पष्ट रूपमा के हो भनेको भने जुन गुमेको भूमि छ लिपुलेक, लिम्पियाधुरा, कालापानी सहित र जुन 72 ठाउँमा सीमा मिचेको छ भारतले र त्यो जङ्गे पिलरलाई आधार स्तम्भ मानेर काँडेतार बार लाउनुपर्छ भन्ने कुरा स्पष्ट कुरा हो। र अर्को कुरा कुनै बहादुर जन्मिएर टिस्टादेखि काँगडासम्मको हाम्रो भूमि फिर्काउँछ भने त्यसलाई हामी सल्लो गर्छौँ। त्यो भूमि होइन 1816 को सन्धि अनुसार हामी प्राप्त गर्न सक्ने आधार पनि छ, तर कोही हामी त्यो हामी पनि चाहन्छौँ त्यो होस् भन्ने कुरा। त्यस कारणले यतिखेर वाल नलाइकन काँडेतार बार लाउँ र भोलि कुनै त्यस्तो सन्तति जन्मिएर टिस्टादेखि काँगडा प्राप्त गर्छ भनेदेखि ल्याउन सक्ने अवस्था सिर्जना हुन्छ भने त्यतिखेरको अवस्थामा चाहिँ अझ चाहिँ त्यो भूमि प्राप्त गरेर वालै लगाउँ हामी होइन भनेर चाहिँ भनाइ हो। तर अहिलेको अवस्थामा सिमानामा ती अहिले जुन लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत 72 ठाउँमा चाहिँ सीमा मिचिएको अहिले भएको जुन मेची र कालीसम्मको सिमाना त बचाउन सकेको छैन, त्यो भूमि त फिर्ता गर्न सकेको छैन। यहाँका मान्छेहरूले चाहिँ त्यो कुरा मेरो हो भनेर यहाँका लिडरहरूले बोल्न सकेको अवस्था छैन भने टिस्टादेखि काँगडासम्मको कुरा गरेर कुनै त्यसको तुक छ भन्ने कुरा हो। र अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो तराई मूलमा आज सरिता गिरी जस्ता मान्छेहरू, केही अङ्गीकृत मान्छेहरू आएर आज हाम्रो संसदमा हल्ली खल्ली मचाउने, नेपाली जनताको बिचमा विभेद ल्याउने, यति ठुलो चाहिँ एउटा व्यक्तिले समग्र नेपालको चाहिँ एउटा भनौँ न एउटा राजनीतिक धरातल, राजनीतिक परिस्थितिलाई शुद्ध चाहिँ हाइलकायल बनाउन सक्ने मान्छेले अब टिस्टादेखि काँगडासम्मका जो मानिसहरू बस्छन् त्यो भूगोल मात्रै आउने होइन नि त, भूगोलसँगै त्यहाँका मान्छेहरू आउँछन् र ती मान्छेहरूले भोलि चाहिँ जुन टिस्टादेखि काँगडासम्मका मान्छेहरूले त्यो बहुमतले केही वर्ष एक दुई वर्षसम्म नेपालमा गाभिएपछि भोलि ल यो नेपालको त्यो जनसङ्ख्याले, बहुमत जनसङ्ख्याले चाहिँ भोलि हामीले चाहिँ यो देशै भारतमा गाभ्न चाहन्छौँ, जसरी सिक्किममा गरियो संसदबाटै, भोलि त्यो भइदियो भने त्यसको जिम्मेवारी हुने लिने चाहिँ को? यो प्रश्न गम्भीर छ। त्यस कारणले टिस्टादेखि काँगडाको कुरा उठाउँदै गर्दा होइन त्यो हामीले बुझ्नुपर्ने कुरा के भने त्यो भूगोल मात्रै आउँदैन, भूगोलसँगै त्यहाँका मान्छेहरू आउँछन् र ती मान्छेहरू सरिता गिरीकै प्रकृतिका बन्यो भने र त्यही हिसाबले चाहिँ यहाँ चल्यो भनेदेखि चाहिँ के हुन्छ, यो चाहिँ मैले जान्न चाहेको विषय हो।
अब सिमानामा काँडेतार अभियानको यो एउटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ भनौँ होइन, यो प्रक्रिया अगाडि बढ्ला र सर्वसामान्य अदालतले आफ्नो भनौँ फैसला गर्नेछ।
हजुर हजुर,
अब तपाईँहरूको अभियान अन्तर्गत छोटकरीमा भनिदिनुहोस्, औचित्य के हो सिमानामा काँडेतार अभियानको बुँदागत रूपमा?
सिमानामा काँडेतार बार लाउनु पर्ने औचित्य भनेको तपाईँले चाहिँ हामीलाई सबै थाहा छ, हाम्रो जमिन मिचिरहेको छ, जमिन बचाउनु पर्यो। हाम्रो सिमानामा चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ दिनौँ हाम्रा चेलीबेटी छोरी आमाहरूलाई बलात्कृत गरिरहेको छ, यो आतङ्कबाट बचाउनु हो। जुन खालका गैर आप्रवासीहरू जुन तरिकाबाट आइरहेका छन्, विदेशी अङ्ग्रेजीहरू जुन तरिकाबाट आइरहेछन् यिनलाई रोक्नु हो। जुन तरिकाबाट चाहिँ अपराधिक गतिविधिहरू भइरहेछन् त्यसलाई रोक्ने हो। लागु औषध जुन औषध पसार भइरहेछ त्यसलाई रोक्ने हो। जसरी अहिले महामारी चाहिँ तपाईँको चाहिँ कोरोना जस्तै यस्ता खालका महामारीहरू जसरी ओपन बोर्डरका कारणबाट, खुला सिमानाका कारणबाट जसरी सहज रूपमा भित्रिआएका छन् यिनलाई रोक्ने हो होइन। चेलीबेटी जो हाम्रा छन् बेचबिखन भएर नारकीय जीवन विभिन्न बम्बईदेखि लिएर विभिन्न चाहिँ मुलुकहरूमा लगिएर जुन नारकीय जीवन बिताउन बाध्य बनाएको छ त्यस्ता चिजहरूलाई रोक्ने हो। र यी चिज समग्र चिजलाई रोक्नको निम्ति अब सिमाना नियमन गर्नुपर्छ। सिमानामा काँटातार जाली लगाएर हाम्रो भूगोल र हाम्रो मान्छेहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र यो देशको अस्तित्व बचाउनुपर्छ भन्ने हाम्रो स्पष्ट कुरा हो।
अब तपाईँले उठाउनु भएको जुन क्षेत्रफलमा सिमानामा काँडेतार भनिराख्नु भएको छ, यो के आर्थिक हिसाबले सम्भव छ?
यही नै कुरा हो। हजुर, आर्थिक हिसाबले सम्भव छ र हामी निवेदकहरूले स्पष्ट रूपमा सर्वोच्च अदालतमा हामीले के भनेका छौँ भनेदेखि हामी निवेदकहरू जस्तो त्यहाँ शालिग्राम सापकोटाजी होइन, त्यसपछि आएर सुभाष विश्वकर्मा र अर्को चाहिँ गीता शाह, म लगायत चारजनाले जो निवेदक दिएका छौँ, त्यो निवेदकहरूले के भनेका छौँ भने नेपाल सरकारले यो सिमानामा काँडेतार बार लाउनु पर्यो। यदि लाउन सक्दैन, उसँग हामीसँग पैसा छैन, बजेट छैन, हामीसँग अहिलेको त्यो गर्ने हाम्रो छैन, ल्याकत छैन भनेर भन्छ भने कानुन बनाइदियोस्। सिमानामा यो चाहिँ काँडेतार लाउने चाहिँ एउटा हामीलाई चाहिँ भनौँ न बाटो खोलिदियोस् कानुनी रूपमा।
बाटो खोलोस्।
हाम्रो जायज यथा पनि हामी सिमानामा काँडेतार बार लाउनको निम्ति हामी पैसा हाम्रो लगानी हामी गर्छौँ। सँगै संसारभरि छरिएका लाखौँ लाख नेपाली दाजुभाइहरूले मलाई के भन्नुभएको छ भने अगाडि बढ्नुहोस्, तपाईँहरू नेतृत्व लिनुहोस्, हामी त्यसमा लाग्ने खर्च बजेटको लागि यति लाख यति करोडसम्म दिन्छु भनेर लाखौँ मान्छेहरूले भनिसक्नु भएको छ र पैसा तिर्न नसक्नेलाई हामी श्रमदान गर्न आउँछौँ अथवा हामी श्रमदान दिन्छौँ भनेर अरू लाखौँ मान्छेहरूले भनिसक्नु भएको छ। त्यस कारणले यो समग्र लाखौँ लाख नेपाली देशभक्त नागरिकहरूको साथ र बल लिएर सिमानामा काँडेतार पार लाउनको निम्ति सम्पूर्ण खर्च पनि हामी अभियन्ताहरूले नै त्यसको जुटाउँछौँ र त्यो जुटाउँदै गर्दा अरूको मात्रै होइन, हाम्रो जहाँ जेठा पनि हामी बेचेर त्यहाँ सिमानामा काँडेतार यो देशको यो भूमि रक्षाको निम्ति हामी लगानी गर्छौँ र त्यो श्रमदानबाट पनि त्यसमा चाहिँ थपथाप गरेर हामी हाम्रो देशको भूगोल बचाउनको निम्ति देशभक्त नागरिकहरू लामबद्ध भएर सिमानामा उभिन्छौँ।
अन्तमा जाँदा जाँदै यी जसले ग्रेटर नेपालको मुद्दालाई ओझेलमा पर्छ अहिलेको सिमानामा काँडेतार लगाएपछि भनिराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै सुझाव सल्लाह छ कि?
होइन, अब उहाँहरूले सम्भव आजको दिनमा लिपुलेक लिम्पियाधुरा सुस्तामा 14,000 हेक्टर जमिन मिचेको त्यो फिर्ता लिन नसक्ने मान्छेहरूले, यहाँको शासकहरूले अब ग्रेटर नेपाल फिर्ता लिइदिए, फेरि ग्रेटर नेपाल ल्याइदिए भन्दा बहुत राम्रो कुरा हो होइन, तर जमिनको कुरा हजार वर्षपछि पनि उठाउन पाइन्छ र अहिले भएको जमिन चाहिँ पहिला बचाउँ। मेरो भनाइ चाहिँ लिपुलेक लिम्पियाधुरा सुस्ता लगायत जुन चाहिँ 72 ठाउँमा सीमा मिचिएको छ, 60,662 हेक्टर जमिन हाम्रो मिचिएको छ भनेर विज्ञहरूले भन्नुभएको छ। त्यो जमिन बचाएर काँडेतार पार लाऊ, बाँकी थप सङ्घर्षबाट ग्रेटर नेपाल प्राप्त गर्दा कुनै आपत्ति छैन। त्यसको लागि प्राप्त गर्नु म तिनीहरूको सेलेक्ट गर्न चाहन्छु।
समयको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।